सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यो देशलाई माया गर्छौँ, हामी राष्ट्र प्रेमी हौँ, हामी देश र जनताका निमित्त हाम्रो दल छ, हामी दलका नेता हौँ अथवा नेतृत्व गरिरहेका छौँ, यो दलका कार्यकर्ता हौँ भन्ने सम्पूर्ण दलहरूलाई, म कुनै पनि एउटा दललाई भन्दैन, सम्पूर्ण दलहरूलाई साँच्चै तपाईँहरूलाई देशप्रतिको माया छ, नेपाली जनताप्रतिको माया छ, देश र जनताहरूको सुख समृद्धि चाहनुहुन्छ भने र देशमा शान्ति चाहनुहुन्छ भने तपाईँहरूले आजकै मितिबाट चुनाव बहिष्कार गर्नुहोस् र राष्ट्रिय एकता कायम गर्नुहोस्। अन्यथा तपाईँहरूले आफ्नो केही क्षणिक स्वार्थ पूर्ति गर्नको लागि जुन किसिमको यो चुनावी नाटकमा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ र भइरहनु भएको छ, यसले देशलाई निकास दिँदैन। तपाईँहरूको क्षणिक स्वार्थ त पुरा होला, तपाईँहरू बाँच्दै गर्दा तपाईँहरूका सन्तान, तपाईँका सन्ततिहरूले यो देश नेपाल भन्न पाउने कि नपाउने त्यो तपाईँहरूले कतिको मनन गरेर चुनावमा लागिरहनु भएको छ, चुनावमा होमिँदै हुनुहुन्छ अथवा यो चुनावबाट आशा राख्दै हुनुहुन्छ, त्यो मलाई थाहा छैन। मलाई के लाग्छ भने यो देशमा जुन किसिमको जुन घटना घटाएर यो देशको जुन अवस्था र परिस्थिति सिर्जना गरेर अहिले धमिलो पानीमा माछा मार्नेहरू सलबलाइरहेको अवस्थामा नेपालीलाई नेपाल सिद्धाउनका लागि नेपालीलाई नै प्रयोग गरेर नेपालीहरू नै एक आपसमा लडाएर आज यो देशलाई खरानी बनाउन लागि परेकाहरू, यो देशको भूमि प्रयोग गरेर आफ्नो स्वार्थ परिपूर्ति गर्न लागि परेका शक्ति केन्द्रहरू अथवा ती त्यस्ता तत्त्वहरू आज हाबी भइरहेको अवस्थामा यहाँहरूले गम्भीर भएर गम्भीर निर्णय लिनुपर्ने स्थिति आएको हुँदा यहाँहरू सम्पूर्ण दल र दलसँग सम्बन्ध राख्ने सबैजनामा र सबैहरूलाई म हृदयदेखि विनम्र अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यो चुनाव के का लागि गर्दै हुनुहुन्छ, यो चुनावले के दिन्छ र चुनाव कसका लागि हुँदैछ र यो चुनाव भइसकेपछि चुनावबाट फाइदा कसले लिँदैछ भन्ने कुरा हामीभन्दा पनि यहाँहरूलाई प्रष्ट थाहा होला। विचार गरेर, मनन गरेर, गहन अध्ययन गरेर आजकै मितिदेखि यहाँहरूले यो चुनावलाई स्थगन गरी आफ्नो चुनावी एजेन्डाहरूलाई आफू नै सम्मान साथ आफूसँग कायम गर्दै तपाईँहरूले यो चुनावलाई बहिष्कार गरिदिनु भयो भने यो राष्ट्र जोगिनेछ, अन्यथा यो देश युक्रेन बन्नेछ भन्ने चिन्ता सबैको मन मस्तिष्कमा जागिसकेको छ। कृपया देश र जनताप्रति प्रेम भाव छ भने राष्ट्र जोगाउन सबैको दायित्व र जिम्मेवारी उति नै रहन्छ। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण दलहरूले आजकै मितिदेखि यो देशलाई बचाउनका लागि ऐक्यबद्धता जनाउन विनम्र अनुरोध गर्दछु। जय राष्ट्र, जय नेपाल।
बस्छु म त हिमालको छायामा, गाउँछु गीत नेपालको मायामा।